खस्यो भने त मान्छे त मर्छ होला हौ यार। हो, अब लान्छु गाइज है। म चाहिँ गोरु माथिबाट यस्तो टक्क माथि यसरी बसी अता। कति घोच्छ हौ यो सल्लाहले चाहिँ। अलि माथि टपमा बसौँ न होइन। आएको त सास नै नबुनिकन यार फास आएको ल यहाँ पो रहेछ। यसो खासै त्यो बिगार कामहरू चाहिँ गर्दैन यो गोरुले। यसो त्यो अरू के। ल फाइनली फाइनली फाइनल। नमस्ते सबैजनालाई, तपाईँहरू सबै सन्चै आरामै ल, म पनि सन्चै आरामै छु। अझै बिहानै 5:30 बजे खेतमा आएको छ है। अब चाहिँ धेरै छैन, सकिन लाग्यो। अब दुई गरा मात्रै बाँकी छ, त्यसपछि फिनिस। हाम्रो भाउजूहरू पनि आउनुभएको थियो अझ है। तपाईँहरूले मेरो भिडियो हेरेर समय दिनुभएको धेरै धेरै मनबाट नै धन्यवाद भन्न चाहनुहुन्छ है। अब टक्क लगाएर खान जान्छु। बाउबुढा आउँदैछ, चतर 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 गरेर आस्टे आस्टे लगाएर अब चाहिँ टक्की टक टक्की टक लगाएर अब चाहिँ फेरि खानु पऱ्यो नि त होइन। अब धेरै छैन, सकेपछि आनन्दै हुन्छ रे। हट, चाहिँ बिहानबाटै खन्ने बुढाले खबर आइसक्यो माथिबाट। पहिला यो खन्ने अनि यो तास्ने लगाइ चाहिँ अब चाहिँ मेरो काम सुरु भइसक्यो। यस्तो अहिले चाहिँ शीतल छ, ब्ल्याङ्केट नै खानु थाल्छ है। ल फाइनली है, अब चाहिँ हाम्रो लगभग यस्तो त्यहाँ पुगिसक्यो, यस्तो छ। ल फाइनल अब चाहिँ हामी खाना खान लाग्यो टक्क। त्यहाँ यो दुइटा मात्रै, यो र यो मात्रै, अनि यो धेरै छैन, अब सकिन लाग्यो। अब चाहिँ खाना खान जान लागेको, टक्क हात धुनु पऱ्यो। यो चाहिँ खानेपानी हो कि सानो तुरु तुरु के भएको होइन, सानो तुरुरु मात्रै आउँछ कि पानी पनि है। ल यो चाहिँ गोरुलाई ल अन्त के भएको यो हातहरू मेरो यस्तो लास्टै चिलाएर कि यो हातहरू हेर्न के भयो के भयो, लास्टै जिउहरू लास्टै चिलाउँछ यार। दिन दिए नआउँछ अब त। ल गाइस, अब खाना खान लाग्यो। ल फाइनली खाना पनि पस्किसक्यो है। अट यहाँ छ बाबालाई चाहिँ टक्क लगाएर म चाहिँ अब खोलाको छेउमा गएर खान्छु। यसो टक्क लगाएर होइन, यस्तै त नि होइन, के गर्नु। टक्क यस्तो पनि पस्कियो खायो, यस्तै त नि गाउँघरको खाना है। अब सकिन्छ, धेरै छैन, अब आज सकिन्छ, भोलि चाहिँ सिधै बसिन्छ। ले अब पुरा कति पोलेको म गर्मीलाई भेटेँ भने नि मैले त्यो भेटेँ भने यो गर्मीलाई म किचिक कुल्चेर म त्यसको आन्द्रा भुँडी के के निकालिदिन्थेँ नि, के गर्ने भेट्दैन है। टक्क अब यहाँ राखेर अब पानी लिन जानु पऱ्यो कि पानी अर्को दाइ पनि आउनुभएको छ। हट मलाई खाना खान्छु। लगाइ चाहिँ अब खाना खान्छु। बोसो भयो पुरै बोसो जमिसकेको छ यार। ल खान्छु। लगाइ चाहिँ खाना खाएर एकदम रेस्ट हाम्रो चाहिँ। यो भुस्ने लास्टै टोक्दो रहेछ यो सानो यस्तो यहाँ कनाउँदा कनाउँदा यार यहाँ हातहरू यस्तो भइसक्यो पुरै है। खाना खाएर टक्क सुनसान ठाउँमा रेस्ट है। त्यो भुस्नेले कति टोक्यो हो यार, आट्टा आम्मा टोकेर उजुमै भएको छ है। यस्तो छ आराम गर्ने ठाउँ चाहिँ टक्क पराल गोरुले दिनुलाई। गोरु पनि फुकाएर खाना के यार बुढाले, बुढा सुतेर बसिरहेछ। मुन भर्खरै एक निन्द्रा भुसुक्क सुतेर उठिसक्यो। अब टक्क लगाएर लाग्छु यो काठ लगाइ टक्क त्यहाँ गोरु चाहिँ पानी खाँदैछ, पानी टक्क यति पानी खुवाएर लगेपछि अलिक भाग्दैन कि टक्क बस्छ नि त उनीहरू। टक्क नुन पानी पिठो जुत्छ भने यार यिनीहरू के भएको है, कहिले कहिले त ब्लाङ ब्लाङ जुत्छ भने दुईजनै त्यस्तै हुन्छ, दुईजनै बराबर भएपछि त ब्लाङ ब्लाङ जुत्छ कि। ल हेर्नु त हाम्रो सबै परालहरू कुहिएछ यार।
त पराल सबै कुहिएछ, कालो भएछ। अब यहाँबाट खस्यो भने त मान्छे त मर्छ होला हौ यार। हो अब लान्छु गाइज है म चाहिँ गोरु खाना खाएर। लगाए चाहिँ टक्क लगाएर सल्लाहको रुखमा, टक्क सल्लाहको रुखमा चढ। मेरो दुइटा गोरु चाहिँ चरिरहेछ। लगाए चाहिँ टक्क लगाएर सल्लाहको रुखमा, टक्क सल्लाहको रुखमा चढ। मेरो दुइटा गोरु चाहिँ चरिरहेछ माथिबाट यस्तो टक्क माथि यसरी बस्यो। कति घोच्छ हौ यो सल्लाहले चाहिँ। अलि माथि टपमा बसौँ न होइन, सबै भ्यू देख्नाले। कति बलियो हो भुइँमा भन्दा नि यसो टक्क बस्न आनन्द हुन्छ कि। यसो बस्ने, यस्तो गर्ने अनि टक्क लाने अनि यस्तो गर्ने अनि मजाले यसरी यसरी मजाले बस्ने कि, मजाले यसरी बस्ने, ब्लुङ्ग लड्यो भने चाहिँ होइन, यस्तो गर्ने अनि मजाले बस्ने है। कहिले कहिले चिलाउनेको रुखमा, कहिले के को रुखमा, कहिले सल्लाहको रुखमा माथि पनि छ यसरी। ल हेर्नु त, यस्तै बस्ने टक्क लगाएर है। बाख्रा जस्तो होइन गोरु त टक्क एक ठाउँमा बस्छ गोरु त। त्यसले त यिनीहरू भाग्छ भने अर्को गोरुदेखि के क्लर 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 गर्दै भाग्छ भने के गर्नु होइन। ल है साथीहरू, अब यस्तो एकछिन आराम गर्छु, अघि पनि गरेको थियो, एकछिन यसरी बसौँ है। ल गाइज चाहिँ धन्नले बिउ खाने चाहिँ गोरुले त त्यहाँ सल्लाहको रुखमा बसिरहेको छ है। गोरु त अलिकतिले तुफान तुफान आएको थियो, सास नै नबुनिकन यार खास आएको ल यहाँ पो रहेछ। यस्तो खासै त्यो बिगार कामहरू चाहिँ गर्दैन यो गोरुले, यसो त्यो अरू के पनि गर्दैन, अलिक मान्दैन कि अलिक भनेको, त्यही भएर यस्तो कहिले कहिले चाहिँ यस्तै हुन्छ। तर यस यहाँतिर घाँस छ, अब यहाँ पनि बिस्तारै धान रोप्छ हाम्रो गोल्छेको ममहरूले। अब चाहिँ पानी खानु पऱ्यो। धारा चाहिँ दामी छ है, एकदम चिसो, एकदम राम्रो फ्रेस पानी हो कि, एकदमै एकदम मिठो हुन्छ है। मामा ऊ त्यहाँ रहेछ, अनि फेरि मामासँग जानुपर्छ गफ हान्नलाई। एकछिन गोरु त्यहाँ एकछिन यो सबै चरोस्, अनि त्यसपछि बस्छ कि। मामा पनि अहिले यता आउँछ बिस्तारै। पाइप चाहिँ कति लामो रहेछ होइन, यहाँभित्र सानो ट्याङ्की छ कि, यहाँको पानी ऊ यहाँ मुनि लान्छ कि है, त्यस्तै छ नि। हट, अझै खासै गर्मी नहुने भयो क्या हो यार, अझ ठिकै ठिकै हुने भयो क्या हो मौसम। यो कागहरू चाहिँ किन आउँछ छेउछेउमा चाहिँ? ल हेर्नु त्यहाँ कागहरू, म दङ्ग पर्छु कि कागहरू आउँदाखेरि चाहिँ जहिले त्यो यो हामीले खनिरहेको छेउमा नि यो आउँछ कि यस्तो यो कालाहरू खन्दाखेरि नि, त्यही भएर म दङ्ग पर्छु कि किन चाहिँ आउँदो रहेछ भनेको। मैले यस्तै हेरेको यिनीहरू यसो यो किराहरू खान पाउने रहेछ कि यो गोरु के भन्छ चेङ्गार कि के भन्छ तामाङ भाषा चाहिँ त्यसले चेङ्गार भन्छ, नेपाली भाषा चाहिँ त्यसले मलाई खासै आउँदैन। त्यो खानु चाहिँ गोरुको चाहिँ त्यो अन्डातिर भन्दा चाहिँ गोरुको त्यही खान आउँदो रहेछ कि, त्यही भएर जहिले हुन्छ। मैले यसो याद गरेको त मामालाई सोधेँ त मामाले त्यो भन्छ त ए रातो मैले बल्ल बुझेँ नि त। त्यही भएर गोरुहरू यसो सन्चो हुँदाले बस्छ कि। ल यहाँ चाहिँ हेर्दा हेर्दा धानको बिउ पनि दामी भएछ। हा उड्यो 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 काग त। ल हाम्रो मामाको खेत चाहिँ माथि पनि छ, उता पनि छ, खेत त टन्नाटन छ बुढाको त। हाम्रो चाहिँ उतापट्टि टक्कै हाम्रो यहाँ चाहिँ गोल्छेको मामाले चराउ, अब यहाँ ट्र्याक्टर लाउँदैछ कि 2-4 दिनपछि, त्यो चराउ चराउ भनेर पुरै घाँसहरू यो गाह्रो हुन्छ ट्र्याक्टरको त्यो दाँतमा अड्किन्छ कि, त्यही भएर चढाउ भने कि चढ रे के चढाउ कि के भन्छ के त मलाई नाम पनि आएन। यस्तो पुरै गोरुहरू लगाऊ भने कि यिनीहरूले घाँसहरूले, त्यही भएर लगाउँदैछु। लगाए चाहिँ टक्क लगाएर मेरो गोरुहरू त्यहाँ छ, टक्क लगाएर है। धानको बिउ पनि कस्तो दामी छ। मेरो गोरु त्यहाँ होइन फतक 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 कहाँ गयो त्यो काले गोरु त? यो गोरु त बस्दै बस्दैन कि। ल होइन कता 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 कुदिहाल्छ कि, एक ठाउँमा बस्नै जाँदैन के, सतक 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 सतक। के भएको है यो गोरु त? आमै आमै, म त यार के भन्नु। ए होइन, यो चाहिँ यो यस्तो बस्छ यो गोरु चाहिँ। यो माले त एकदम सोझो इमान्दार हो कि, म जस्तै एकदम सोझो, नहालिने, कहीँ नभाग्ने है। अर्को त ए मेरो पहिला साथी थियो त्यस्तै के, सतक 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 हल्लिरहने। टक्क लिएर म चाहिँ माथि अहिले रुखको टपमा छु। टपमा चाहिँ के भनौँ, टप त अझै माथि छ, टप जस्तै त भनौँ न। यस्तो बसिरहेको छु। अब चाहिँ 2 पनि बजी त लगभग लगभग अब चाहिँ लानुपर्ने बेला भइसकेको छ है। त्यहाँ के भएको त्यहाँ? ल ल ल ल ल, के भएको हेर्नु ल। यस्तै छ हौ गाइज हाम्रो गोरुहरू चाहिँ के गर्नु होइन। अझ कहाँ गएछ यार मामा बुढो आएन यार। यसो नभए गफ हान्न हुन्थ्यो, बुढो आएछ आएन, कहाँ गएको नि है। ल हेर्नु यो गोरु मजाले बसिरहेको छ। यो माले अर्को कता ए घरि कता घरि कता घरि कता हिँड्छ क्या। ल अझै भरे शीतल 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 भयो। आम्माम, हिजो त गर्मीले धन्नै सितेको यार। हप हप हप। अब टक्क आज फाइनली सकिन्छ अनि भोलि घर गइन्छ है। ल गाइज चाहिँ अब चाहिँ म झर्छु। अब 2 बजेपछि गोरु लान्छु। अब 2 बतला मात्र छ, 8 मिनट बाँकी, त्यसपछि लान्छु, त्यसपछि ऊ त्यो घरमा जान्छु है। त्यसपछि नुहाउँछु, हेर्छु के के हुन्छ है त। ल गाइस त्यहाँ हेर्नु त, गोरु नै सुताइदियो कागहरूले त। ल हेर्नु त, ओए ओए, गोरु मस्त सुतिरहेको थियो कागहरूले। ल हेर्नु त, ओए ओए, कस्तो दामी ल हेर, कस्तो कागहरूले गोरु पनि सुताइदियो कागले त यार। ल हेर्नु त, उफ उफ माथि। ल हेर्नु त, वेट दामी छ यार। ए अर्को पनि आइरहेछ त्यहाँ छ अर्को गोरुसँग, कस्तो दामी है, अनेक हेर्न पाउनुहुन्छ। ओए ओए, ल ल ल ल ल ल, त्यहाँ हेर्नु मजाले कानको निकाल्दा कि त्यहाँ गोरु मस्त बसिरहेछ, यस्तै छ। ल फाइनली सकिसकेको छ है, टक्क लगाएर है। यो दुइटा थियो, दुइटा फाइनल भइसक्यो। उफ ल मातो साला चुतिया। कहाँ ल त साला चुतिया, आजबाट सकियो। कस्तो तिर्खा लाग्यो। कति आनन्द भयो। ल गाइस, बल्ल आनन्द ढुक्क भयो होइन त। हेट। ल यो गोरुहरू अहिले हान्ने खाल्नु। ल गाइस, यस्तो आगो लाउनु पऱ्यो माथि हाम्रो पनि दुई चारवटा बाँकी छ, त्यसपछि फिनिस्ड सकिहाल्यो है। ल गाइस, अब तपाईँहरूले एकछिनपछि भेट्छु है। यो टक्कै यो आगो लाउनु पऱ्यो, हिजो जस्तै हिजो मैले सबै लगाएको थिएँ कि यहाँ है। ल फाइनली फाइनली फाइनल फिनिस। हैट बल्ल बल्ल आगो लागेर सकिसक्यो। 4 बजी ट्याक्कै लागेर, ट्याक्क के हो, 4 बजे 2 मिनट गयो। अब म चाहिँ सुइक घरतिर लाग्यो। हैट अब भोलि फेरि गाउँ जानुपर्छ रे, फेरि लुगाहरू धुन जानुपर्छ कि। ल पसिनै पसिना है। ल हेर्नु त, ल हेर्नु, सबैले लगाइसक्यो, सबैले जताततै हेऱ्यो त्यस्तै छ कि। फाइनली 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 काम चाहिँ बल्ल बल्ल 3-4 दिनपछि सकेको छ है। अझै बाबा बुढो अलिकति बाँकी छ कि, बाबाको भाग मैले दुईवटा काला सकिसक्यो, अनि बाबा चाहिँ अलिकति बाँकी छ, अनि गोरुले घाँस सास हालेर आउँछ बोटा चाहिँ। म चाहिँ लाग्यो 4 बजिसक्यो, टक्कै यो धुनु पऱ्यो। यो भइसक्यो 3-4 दिन नधोएको लाक्कोलाई काम गर्दाखेरि लाक्कोलाई गरेको यस्तो भइसक्यो। यहाँ हेर्नु त, कुनै मान्छेहरूले देख्यो भने बाटोमा के भन्छ होला है, के भन्दैन, काम गरिरहेको मलाई त यस्तो खासै वास्ता पनि लाग्दैन, कसैले चिटिक्क भएर देखाउनु पर्ने छैन होइन, के कसो जस्तो लाग्छ मलाई चाहिँ। ल गाइस चाहिँ भोलि चाहिँ अब गाउँ जानुपर्छ, बाई बाई। यहाँबाट भोलिको भ्लग भोलि हेर्नु। ल गाइस भोलि भेटौँला हामी, बाई बाई।